आज चाहिँ हामीले माछा खाने निदो गऱ्यौँ है साथीहरू। ए जलकपुर, ए जलकपुर। मैले चाहिँ 1.5 किलो जोख्न लाएर कटिङ गर्दैछ भाइले, 1.5 किलो जलकपुर। कटिङ हुन आँटिसक्यो अब। अब कटिङ हुन आँटिसक्यो, अब प्याक गरिदिन्छ अनि लिएर जाने हो है घरतिर। अब फाइनली साथीहरू, यी माछा लिएर घर आइसकेको छु। यी माछा नि भाँडामा खनाइसकेको छु बाटामा। यो चाहिँ अलिकति माछा, यो चाहिँ काँडा कम भएको हुने, यो बाल बच्चा सानो सानो छ, त्यही भएर यो यस्तै बच्चाहरू छ। यस्तो बच्चाहरूले त अब खानु सक्दैन नि त, हड्डी भएको अर्काउन सक्छ होइन, भरे घाँटीमा गएर अर्क्यो भने त फेरि गाह्रो हुन्छ, त्यही भएर यस्तै छ।
त्यो भएर मलाई बाबाले काँडा निकालेर खाइदिन्छ।
यो अनि यस्तै छ।
अदुवा लसुन
खानामा सिटी लाग्दैछ गाइज है। अब के अरे खाना यो पाकिसकेपछि माछा रोस्ट गर्ने, अनि रोस्ट गरेपछि माछा ग्रेभी बनाउने, अनि ग्रेभी बनाइसकेपछि अनि फेरि ढेँडो पकाउनुपर्छ।
माछा अहिले
अनि ढेँडोसँग खानेले ढेँडोसँग होइन, अनि भातसँग खानेले भातसँग सर्ल्याम सर्ल्याम खाने है माछा र भात है।
यस बुढा यस
यस्तो मिठो हुँदैन है। अब यस्तै छ है हाम्रो चाहिँ अर्ग्यानिक तरिकाले होइन, आगोमा यस्तै छ गाइज।
गटटटले सिटी लागेर के भयो मेरो पुन्टुलाई?
हेर्दै जानुहोस्, इन्जोय गर्नुहोस् होइन, माया गरिदिनुहोस्। यस्तै छ है साथीभाइ। आगो बल्दैछ साथीहरू रात्रिकालीन समयमा होइन। हाम्रो चाहिँ अब खतरा भोज हुन्छ। अब यो आगो चाहिँ खासमा के को लागि भने अब माछा रोस्ट गर्नको लागि हो होइन। यहाँ अब यसरी कराई बसालेर होइन, अब तेल तताएर माछा अनि टक्क यसमा अब मरमसला लगाएर होइन, अब यो माछा अलिकति पखाल्न बाँकी छ, अनि यसमा मरमसला लगाउने, अनि त्यसपछि मलेर अनि त्यसपछि रोस्ट गर्ने, रोस्ट गरेपछि अनि त्यसपछि अनि ग्रेभी बनाएर हाल्ने। अब कामहरू धेरै छ, अब हेर्दै जानुहोस् न साथीहरू है त। हाम्रो मछलीको लागि चाहिँ यहाँ अब बहिनीले अचार यसरी स्वाइँ स्वाइँ लोहोरोमा होइन, सिलौटा लोहोरोमा मजाले पिसिरहेको छ बहिनीले। लसुन रेडी हुँदैछ मसला पनि। ल है साथीहरू, तेल लाउने काम हुँदैछ,
यति भए पुग्ला है।
रोस्ट गर्नलाई तेल लाउने काम नै हुँदैछ है साथीहरू।
रोस्ट होइन, फ्राई भन्नु न।
फ्राई भने रोस्ट भयो नि, फ्राई गर्नु पऱ्यो नि त यो मछलीलाई।
रोस्ट मासु कुखुराको पो हुन्छ त। अदुवा लसुन भइहाल्यो त। कति हाल्यो सागमा?
ल अदुवा लसुन नै हालिसकेको छ।
कति दुईवटा हालेको सागमा काटेर ल्याऊ।
काट्छ न प्याजहरू सबै काट, प्याजहरू मरमसला पिज्जा दिँदैन त त्यो काट।
कराईमा तेल बसिसकेको छ है साथीहरू।
नमस्ते, स्वागत छ हजुरहरूलाई। आज चाहिँ हामी मछली पकाउँदैछौँ। मछलीको लागि कोही चाहिँ काटिरहेको छ, कोही चाहिँ बनाउँदैछ, कोही चाहिँ पकाउँदैछ, कोही चाहिँ पिस्दैछ।
लसुन अदुवा
लसुन अदुवा अनि त्यो भएर।
ल यहाँ चाहिँ अब धनियाँ जिरा होइन, जति नै अक्रम बक्रम मसलाहरू हुन्छ होइन, हाल्नुपर्ने चिजहरू चाहिँ अब यहाँ हालिसकेको छौँ। चट्ट टेस्ट अब आउनु पऱ्यो नि त मछलीमा होइन साथीहरू। जाडोमा झ्याप्प लगाएर होइन, यस्तै छ है साथीहरू।
सुप राखेर
सुप झ्याम्म लगाएर चाहिँ अब खानु पऱ्यो मछलीको। यस्तै छ, बनिरहेको छ साथीहरू। यहाँ अब केटोले यता कटिङ नि अब हान्न आँटिसक्यो भतिज केटोले। ए ल है साथीहरू, हाम्रो चाहिँ मछली अब के अरे
एउटै चिज धेरै माछा भनेर के हो? मछली माछा अब यहाँ
माछा फ्राई हुँदैछ है। यस्तै तरिकाले
पल्टिँदैछ।
यो माछा फ्राई हुँदैछ है रोस्ट साथीहरू। यहाँबाट चाहिँ यहाँ निकाल्दैछौँ यहाँ हामीले। रेडी हुन आँट्यो है साथीहरू। मसला रोस्ट गरेर नै सकिन आँट्यो अब।
हजुरलाई पर्फ्युम लागेको क्या? डर लाग्छ पड्किन्छ त।
प्याज डढ्न डढ्न लाग्दैछ साथीहरू, हल्का होइन रातो रातो हुँदैछ। ठ्याक्क टमाटर हाल्ने बेला हुन आँट्यो है साथीहरू। प्याज हालेर टमाटर हाल्ने बेला हुन आँट्यो।
त्यो अलिअलि पो हुन्छ
गोलभेडा नि लगाइसक्यौँ टमाटर। टमाटर लगाएर ट्याक्क अब राम्रो हुन्छ। मसला रेडी भयो गाइस, फाइनल्ली यो मसला पनि रेडी भयो। अब यसमा सुप अलिकति हाल्नुपर्छ होइन, अनि सुप भकभक उमालेर अनि माछा ट्याक्क लाउने हो, रोस्ट गरेको माछा।
कराइमा नअट्ने
अघि फ्राई गरेको चाहिँ कराईमा लाउँदैछौँ साथीहरू। कराईमा पनि नअट्ला जस्तो भयो त मछली त।
हाम्रो चाहिँ धनियाँ भएन क्या के भन्ने।
ल है साथीहरू, ढिँडोको लागि चाहिँ पानी उम्लिनु उम्लिनु लाग्यो है। यो है पिठो छर्किसकेको छौँ, सादा पानी बसाल्नु हुँदैन रे ढिँडोको लागि चाहिँ, त्यही भएर है।
ढेँडो फत्काएर पकाएको ढेँडो चाहिँ मिठो हुन्छ क्या।
ढिँडो चाहिँ यसरी मजाले फत्काएर पकाएको चाहिँ मिठो हुन्छ, मजाले पाक्छ पनि साथीहरू है। यसरी पुरा यसलाई चाहिँ के अरे मल्नुपर्ने हुन्छ यसरी।
के भयो बाबा दिएन
यो ढेँडो चाहिँ यसरी मल्नुपर्छ है साथीहरू, पुरा फत्काएर होइन, यसरी पिठो हाल्दै मल्नुपर्ने हुन्छ है।
अघि
यस्तै छ है साथीहरू, पुरा प्रेस दिनुपर्छ नि, गाह्रो छ ऊ ढेँडो पकाएर खानलाई। खाना भात पकाएर खानुभन्दा गाह्रो छ हेर्नु त,
मस्काउनु पर्छ, यो समाउनु पर्छ कि
मेहनत धेरै गाह्रो छ है।
समाउनु पर्छ बुढो एउटा टाढा।
स्वास्थ्यको लागि चाहिँ धेरै राम्रो छ है। हुन हुन लाग्यो है साथीहरू ढेँडो है, अब चाहिँ हुन हुन आँट्यो, अन्तिम अन्तिम चरणमा आयो। यो चाहिँ कोदो र मकैको मिक्स छ यो ढेँडो चाहिँ। ढिँडो खाना यहाँ चाहिँ भाग लागिसकेको छ।
लिएन माम नखाने। अनि मेरो बुढालाई टाउको हालिदिनु यो चाहिँ कचरामा नअट्नु भएर
अब गम कि गम दिन्छ यहाँ भतिजले, अब
अलि
झ्याम कि झ्याम हान्दैछ है केटोले। ल त देखा माथि।
भात लाउँछ
दामी छ दामी। आहा, माछ मछली साग ढिँडो। यो ढिँडोलाई चाहिँ यसरी चप्प यहीँ अनि यता।
खुर्लिप भयो।
आहा,
आजको माछाको टेस्टै अर्कै भएछ बुढा नि।